यो फुलमा आएर चाहिँ म टिकटक बनाउनु चाहिँ मन छ क्या, थोरै छ तर कति राम्रो नि। टिका सिद्धिएकै छैन होला होइन, कति त टिका लाउनु पनि गइरह होला होइन। अनि हामी पनि अब जाँदा त हुने, तर अब हेर्नु न यो पानी परेको कारणले गर्दाखेरि। साथीहरू म चाहिँ यहाँ माथि छतमा आएर कि रिल्याक्स गर्दैछु होइन। ए डढालो नै दुख्यो हो, म त साँच्चै भनेको कहिले मैले त के लगाएकै थिइनँ कि। अनि आमा कस्तो घाम चढ्दो। म तपाईँलाई यहाँदेखिको उयो देखाउँछु ल भ्यू, हेर्नु न कस्तो राम्रो देखिँदो रहेछ। म छतमा त आएकै थिइनँ, यहाँ माथिल्लो सबैभन्दा लास्ट छतबाट चाहिँ दामी देखिँदो रहेछ। 1 2 3 4, अहिले 4 बज्यो होइन। आमा मलाई 4 घन्टा नै लाग्यो साथीहरू। फेरि मलाई नाङ्लो पनि मजाले केलाउनु चाहिँ आउँदैन, तर मैले चाहिँ अब यस्तो त्यो हुन्छ नि के पो त्यो ढुङ्गाहरू।
हुन्छ,
Hello everyone, welcome back to my another video.
आजलाई एकछिन त थाम्छ नि, होइन?
I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि 2-3 दिन भयो होला मैले भिडियो बनाउनु नपाएको, मतलब कन्टेन्ट नै केही छैन क्या। अब टिका लगाइसकिहाल्यौँ एक दिनमै हामी त। अनि अब अरू ठाउँ त गयौँ न होइन टाढो। अनि अहिले चाहिँ म कहाँ जानु आँटेको तपाईँहरूलाई भन्छु है त। सुरुमै म चाहिँ अहिले मामाको घर जानु आँटेको। अब हाम्रो मामाले अलिक आँखा देख्नुहुन्न नि, मतलब अलिक आँखा देख्नु होइन, आँखा देख्नुहुन्छ तर अब त्यो के के हुन्छ नि। अनि म चाहिँ मामाकोमा दाल केलाउनु गएको क्या, सिमीको दाल बाबाले पुऱ्याइदिनुहुन्छ। हाम्रो बाबा चाहिँ हाम्रो बाबाको आउटफिट हेर्नु सक्नुहुन्छ। र चाहिँ मलाई पुऱ्याइराखेर फेरि बाबा चाहिँ आइजानुहुन्छ। अनि म चाहिँ एकछिन गएर आउनुपर्ने हुन्छ। अनि यहाँ मैले चाहिँ कि मामालाई फुल प्लान्ट लगिदिएको, कुन प्लान्ट भन्नु नामै फेरि कन्फ्युज हुन्छ हौ। के पो स्पाइडर प्लान्ट। नो पुन्टु, मैले के चाबी मारेको छुइनँ, हेर है घर। अनि पुन्टुलाई पनि हेर्दै गर, माथि गएको मामाकोमा। अनि तक्सङ साइला मामा हौ, अँ तावा जा गएर आइहालेँ बुद्ध चोक हौ। अनि अब म चाहिँ जान्छु है, अनि ल्याएर त्यहाँ सिमी केलाउँछु अनि आउँछु। अनि आजको मेरो भिडियो चाहिँ यस्तै यस्तै नै हुन्छ साथीहरू। अनि तपाईँहरूको त अझै अब टिका सिद्धिएकै छैन होला होइन, कति त टिका लाउनु पनि गइरह होला होइन। अनि हामी पनि अब जाँदा त हुने, तर अब हेर्नु न यो पानी परेको कारणले गर्दाखेरि कहीँ जानै पाइएन क्या यसपाल। अनि त्यही हो, अब यति नै। अब साथीहरू म के पो भन्छ नि, अब अहिले त कति धेरै मलाई त फेसबुकहरू खोल्दा पनि कति धेरै उयो भइरहेछ क्या। अब जताततै कस्तो कस्तो न्युज है, गाडी पल्टेर पहिरो गएर है। अनि अब कति ठाउँ त कति क्षति भएछ होला, लाइन छैन होला होइन। अनि धन्न हाम्रोमा चाहिँ लाइन छ, अनि त्यस्तो केही भएन पानीले। तर कति ठाउँ त भगवान् न्युज पनि हेरिसक्नु छैन, धेरै दुःख लागिरहेछ। अब दशा भनौँ या के भनौँ होइन। हाम्रो बाबा चाहिँ यहाँ पछाडि हाँस्दै आउनुहुन्छ, कति मोटो हुनुहुन्छ नि, म कसरी मोटो भन्नुहुन्छ नि साथीहरू। यहाँ देख्नुहुन्छ हाम्रो बाबै मोटो हो क्या। सन्तानमा हामी दुईजना बाबा र छोरी मात्र मोटो, अरू त सबै फेरि सिकुटे सिकुटे छ। बाबा चाहिँ मेरो दाइ जस्तै देखिँदो रहेछ क्या। हामी खासै 30 वर्ष फरक छु मलाई होइन बाबा? तपाईँभन्दा म 30 वर्ष कान्छी छु होला होइन?
ठिकै।
ओहो, घामले गर्दाखेरि भ्यू कस्तो राम्रो देखिरहेछ साथीहरू। यहाँ यतिको फुल हेर्नु त यति थोरै छ तर कति राम्रो छ। यो फुलमा आएर चाहिँ म टिकटक बनाउनु चाहिँ मन छ क्या, थोरै छ तर कति राम्रो नि। बोजूले रोप्नु भएको फुल वरिपरि साथीहरू हेर्नु मेरो बाइकमा देख्नु है। म चाहिँ जान्छु मामा। साथीहरू म चाहिँ अहिले मामाकोमा आइपुगेँ। कति राम्रो राम्रो प्लान्टहरू रहेछ हौ झन्। तर यो त यता तल बस्ने मान्छेहरूको होला सायद। म चाहिँ सिधै माथि नै जान्छु। साथीहरू, अब म चाहिँ दाल केलाउन घाम चाहिँ चर्को छ, तर पनि यहाँनिर बसेर अब केलाउनु पर्ने हुन्छ। धेरै छैन, भित्र चाहिँ नकेलाएको, मान्छे धेरै छ नि त, त्यही भएर। घाम हेर्नु सक्नुहुन्छ कति धेरै चर्को लागिरहेको होइन। यो चाहिँ पहिला केलाउनु पऱ्यो।
आएन माथि फेरि
अझै तर नाप्नु चाहिँ अझै गएर नाप्दा मात्रै रहेछ। गर्दा
अब त नाप्दा मिल्दैन, मिल्दैन, किनभने सबै पहिलो भएको हुन्छ, पहिलो भएको बाटो खन्दा नखन्दा फाल्नु अब त मिलाएर बाँडेर खानुहुन्छ नि।
के गर्नु ए त्यसमा चाहिँ यति सिक्का सिक्का पनि हुन्छ कि हुँदैन?
जति छ ठिक छ त,
ए उसो भने 20 लाख नै हुन्छ।
हुन्छ।
पहिले मेरो नाममा अनि मैले चाहिँ के भन्दाखेरि
यति आधी बट्टा त मैले के लाउनु 30 मिनट लाग्यो साथीहरू। अब झन्डै एक बोरा चाहिँ म चाहिँ 2 घन्टा लाउँछु ला।
खानिदिन्छु।
त्यो दुई कुरा नत्र त सबै भन्दा पनि उल्टो हुन्छ।
होइन, मलाई सिम्बाले पनि दिएको हो, हो कि होइन? खोल्साबारी काइलाले पनि दिएको हो। तिमीहरू उनीहरूको मिलाउँदा सबै मिलाउँदा मिलाओस् भनेर पदुवाले पनि भन्यो होइन। अनि त्यसो गर्दा त कसको भाग भनेदेखि उम्लेको भागमा चाहिँ बिचमा लगाउनु भयो होइन। अब उम्लेको यति दिन्छ उनीहरू अब धेरै कान्छी उनीहरू उकास्ताको तिनवटा
बुढा चाहिँ
उम्ले अनि माइतीको बुढो गाजाले होइन, अनि कान्छी चाहिँ कान्छी तिन बहिनी होइन तिमीहरू। अनि उनीहरू तिनवटी पनि हामीले पनि मिलाउँछ होइन भन्थ्यो सिम्बा बुढो हुँदाखेरि है, त्यो पनि मिलाइदिन्छु है भनेर भन्थ्यो सिम्बाले मलाई।
नयाँ हो यो चाहिँ,
तर उसको देवीथाने गाइला भन्दामा सबै ल्याइदिएको।
अनि मामु दिएको त गरिदिँदैन, अझै गर्दा
मात्र
त्यस्तो कसैले सम्मान चाहिँ गर्नु हुँदैन।
झन् सफा रहेछ यो चाहिँ।
अहिले हो र यो त चुम्बेको छ।
अनि 44 सालको बुढो नउठेदेखि अहिले दिएको त कति वर्ष भयो? 40 वर्ष। अहिले 40 वर्ष हुन आँट्यो, 42 वर्ष भयो।
अनि यो बिचमा भोगकरण गरेर पनि त्योबाट आएको आयस्ता चाहिँ कसले खाइरहेको छ?
साउको थियो, साउको उकासे, साउको उकासे साइलाले पनि पैसा निकालेको
निकाल्यो
निकालेको होइन। अनि साउको बारेमा उकासे उकासेपछि त्यतिकै गजलमा जमिन भयो, कहिले भयो, के भयो, तर
के भयो कतिखेर कतिखेर बिच कतिवटा बनाएको खै पनि कति केही हो मैले पनि
जाँदैछ।
साथीहरू देख्न सक्नुहुन्छ घाम चाहिँ यति चर्को लागिरहेछ। आजकै दिन चाहिँ फेरि घाम लाग्नु परेको क्या। मैले काम गर्दा चाहिँ जहिले पनि घाम लाग्छ। अनि फेरि बाहिर केलाइरहेको छु मैले चाहिँ, अझै यति बाँकी छ होइन। आज त घाम चाहिँ फेरि मेरैतिर पो चर्किरहेछ त, आम्मा फोनतिर आएछ साथीहरू। अनि अब होइन, अब काम अहिले फेरि पानी परिहाल्छ क्या हेर्दा हेर्दै, अनि छिटो छिटो काम गर्नु पर्यो नि त। म चाहिँ अहिले भित्र आएर यहाँनिर यता भित्र आएर केलाउनु थालेको, बाहिर यति धेरै घाम लागेछ कि आमा कुरै नगरौँ होइन। अनि अझै छ झन्डै आधी बोरा जति नै छ होला, अझै यति नै छ झन्डै। अब कहिले केलाउनु फेरि मलाई मजाले यसरी चाहिँ यसो यसो गर्नु चाहिँ आउँदैन क्या, यसो यसो चाहिँ गर्नु आउँदैन। अनि मैले त यसो गर्दै अलिअलि छान्दै योहरू गर्दै फेरि लास्ट लास्टमा चाहिँ धेरै ढुङ्गाहरू क्या, कत्रो कत्रो ढुङ्गाहरू हुन्छ, यत्रो यत्रो ढुङ्गाहरू रहेछ क्या। साथीहरू फाइनली मैले चाहिँ सकेँ। यहाँ दाइले पनि सघाउँदै हुनुहुन्छ होइन। अनि यहाँ यति बाँकी छ अझै। मैले चाहिँ मेरो भागको सकेसकेँ। अहिले केलाउनु भन्दा बेसी पोखाउनु भयो, यस्तो त हुँदैन है। आया यहाँ हेर्नु त साथीहरू, यति धेरै पखाउनु भएको छ दाइले। अब यो टिप्नु पऱ्यो, 1 घन्टा लाग्छ होला। म त सकाएँ अब।
आमामामा कति धेरै लागेको नि, अझै पनि घाम लागिरहेको रहेछ तन्तलापुर। चाहिँ मेरो चाहिँ भ्लग चाहिँ यति यति नै हुन्छ होला साथीहरू। अब सिमी केलाइसक्यो, दाइको भागमा थोरै रहेको छ। ए यहाँको दृश्य चाहिँ यस्तो छ क्या, यहाँ यस्तो राम्रो छ नि, यहाँदेखि पर देखिरहेको पहाड। छतमा आएर कि रिल्याक्स गर्दैछ होइन। ए डढालो नै त के हो, म त साँच्चै भनेको कहिले मैले त केलाएकै थिइनँ कि। अनि आमा कस्तो घाम चढ्दो। म तपाईँलाई यहाँदेखिको उयो देखाउँछु ल भ्यू, हेर्नु न कस्तो राम्रो देखिँदो रहेछ। म छतमा त आएकै थिइनँ, यो माथिल्लो सबैभन्दा लास्ट छतबाट चाहिँ दामी देखिँदो रहेछ। हावा शीतल आउँदो रहेछ क्या यहाँ, त्यही भएर आएको। आमामामा कति घन्टा लाग्यो भने मलाई 12, 1, 2, 3, 4, अहिले 4 बज्यो होइन। आमामा मलाई 4 घन्टा नै लाग्यो साथीहरू। फेरि मलाई नाङ्लो पनि मजाले केलाउनु चाहिँ आउँदैन, तर मैले चाहिँ अब यस्तो त्यो हुन्छ नि के पो त्यो ढुङ्गाहरू निकाल्नु, त्यो केलाउनु हो तिनीहरू चाहिँ हो। अनि त्यही भएर मैले चाहिँ अलिक ढिलो भयो, सफा केलाएको नि त मैले। त्यो मेरो कपाल चाहिँ बाट्नु पर्यो। कति उयो देखेको नि, यता माथिबाट भिडियो बनायो भने चाहिँ दामी देखिँदो रहेछ साथीहरू। यहाँ तलको मेरो भ्यू देख्दै हुनुहुन्छ नि, दामी कस्तो ब्लर आयो, दामी देखिँदो रहेछ। तर घाम चाहिँ आजको घाम चाहिँ आमामामा के साह्रो लागेको नि, म त छक्कै परिरहेको छु। जब काम गर्ने बेलामा चाहिँ घाम यस्तो लाग्छ कि, अनि फेरि अब यो पानी अब यस्तो डेन्जर हुन्छ, अब चाहिँ यो पानी धेरै परेर फेरि घाम लागेपछि त पहिरो जाने सम्भावना धेरै हुन्छ क्या। अनि मेरो ब्याकग्राउन्डमा चाहिँ दामी देखिरहेछ, काठमाडौँ जस्तै देखिरहेको रहेछ। अनि आजको भ्लग चाहिँ यति यति नै हुन्छ होला, कतिचोटि भनिसक्यो होला होइन।